हजुर, नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसको प्रतीक्षा गरी बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजहीनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो, नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। यति बेला मलाई प्रविधिबाट प्राविधिक मित्र सीमा पाण्डेले साथ दिइराख्नु भएको छ भने म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी। हजुर, पक्कै पनि तपाईँ कार्यक्रम सुनिराख्नु भएको छ। तपाईँ 082560854मा फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ। तपाईँका मिठा मिठा प्रतिभा सँगसँगै तपाईँसँग कुराकानी त हामी यहाँबाट गर्ने नै छौँ। र तपाईँ कार्यक्रम सुनिराख्नु भएको छ भने यति बेला हामीलाई विभिन्न सामाजिक सञ्जालबाट पनि साथ प्राप्त भएको छ। रेडियो मध्यपश्चिम एफएम सर्च गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामीलाई धेरै साथीहरूले हेरिरहनु भएको छ भने विष्णु बुढाथोकी जर्नलिस्ट सामाजिक सञ्जालबाट पनि यति बेला धेरै साथीहरू जोडिने प्रयास गरिरहनु भएको छ। र हामीलाई साँझ 8 बजे विष्णु बुढाथोकी जर्नलिस्ट युट्युब च्यानलबाट पनि कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। तपाईँ सामाजिक सञ्जाल बाहेक इन्टरनेट अनलाइनबाट पनि कार्यक्रम सुन्न चाहनुहुन्छ भने www.radiomp.orgबाट पनि हामीलाई कार्यक्रम सुन्न सक्नुहुन्छ भने हाम्रो पात्रोबाट पनि कार्यक्रम बजिरहेको छ, त्यहाँबाट पनि धेरै साथीहरू जोडिराख्नु भएको छ। त्यहाँबाट पनि हामीलाई कार्यक्रम सुन्न र सहभागी जनाउन सक्नुहुनेछ। र तपाईँ कार्यक्रम आज पहिलोपल्ट कार्यक्रम सुनिराख्नु भएको छ भने कार्यक्रम मध्यपश्चिम भ्वाइस हो। हामी आउँछौँ प्रत्येक हप्ताको बुधबार 4 बजेको यहीँ व्यापारिक विश्रामपछि करिब करिब 5 बजीसम्म हामी तपाईँको माझमा रहने गर्दछौँ र तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। र तपाईँ आज कार्यक्रम पहिलोपल्ट सुन्ने साथीहरूलाई जानकारी पनि नहुन सक्छ। अघिल्लो हप्ताको विजेता साथी पनि आज आइसक्नु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ, उहाँका प्रतिभा लिन्छौँ र उहाँसँग अन्तरङ्ग कुराकानी सँगसँगै तपाईँको प्रतिभा लिन्छौँ र अन्तिममा उत्कृष्ट एकजनाले हामी विजेता पनि घोषणा गर्छौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी साथमा प्रतिभा राख्ने सुनौलो अवसर पनि यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम हो 082560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ, आउँदै गर्नुहोला। हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजहीनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो, नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। यति बेला मैले प्रविधिबाट प्राविधिक मित्र सीमा पाण्डेले साथ दिइराख्नु भएको छ भने म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी भने बाँकी साथ तपाईँको रहेको छ। तपाईँ पनि फोन गर्न चाहनुहुन्छ, प्रतिभा राख्न चाहनुहुन्छ भने तपाईँको लागि खुल्ला भएको छ। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ। तपाईँका मिठा मिठा प्रतिभा सँगसँगै तपाईँसँग कुराकानी पनि यहाँबाट जोड्ने हाम्रो जमर्को रहनेछ। त्यसको लागि तपाईँले फोन गर्ने माध्यम हो 082560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। तपाईँलाई जानकारी गराइसकेको छु मैले, अघिल्लो हप्ताको साथी पनि आज स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग पनि अन्तरङ्ग कुराकानी सँगसँगै उहाँको मुखारबिन्दुबाट हामी मिठा मिठा प्रतिभा पनि सुन्ने हाम्रो जमर्को यहाँबाट रहनेछ। र तपाईँ पनि जोडिन चाहनुहुन्छ र अर्को हप्ता विजेता भएर रेडियोसम्म आएर प्रतिभा राख्ने यो सुनौलो अवसर पनि प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको लागि खुल्ला भएको छ। 082560854 तपाईँले फोन गर्नुपर्छ। यति बेला हाम्रो माझमा हुनुहुन्छ अघिल्लो हप्ताको विजेता साथी पनि हुनुहुन्छ, उहाँसँग पनि जोडिनुपर्छ क्यारे। म उहाँको नामभन्दा पनि उहाँको परिचयबाट सुरु गर्छु। यति बेला कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँको शुभ नामबाट सुरु गरी तपाईँको परिचय दिनुहोस् न है।
मेरो नाम भूमिसरा पुन मगर हो। रुम्तीगढी गाउँपालिका वडा नम्बर 6 गोडेमा पर्छ।
भूमिसरा पुन मगर हुनुहुन्छ, रोल्पाको मान्छे।
हजुर।
अनि भूमिसराजी, रोल्पामा के गर्नुहुन्छ?
हजुर। रोल्पामा यत्तिकै बस्ने दाइ, गोठालो जाने भन्नुपर्छ।
बस्नुहुन्छ, गोठालो जानुहुन्छ। अनि हामीलाई कतिको माया गर्नुहुन्छ रोल्पामा?
माया त अब धेरै गरिन्छ, अब कहिलेकाहीँ सुन्न पाइँदैन, त्यही पनि मनदेखि आज कार्यक्रम छ भनेर सुन्ने र बस्ने हुन्छ।
कहिलेकाहीँ त मलाई लाग्छ तपाईँले कार्यक्रम आउँछ भन्ने जानकारी भयो भने रेडियो नसुने तापनि फोन गर्नुहुन्छ।
हजुर।
होइन, यो हामीलाई दिएको माया पनि हो क्यारे, होइन?
हजुर।
अनि भूमिसराजी, हामीलाई रोल्पामा माया गरिरहँदा, कार्यक्रम सुनिरहँदा र कार्यक्रममा फोन गरिरहँदा कतिको फरक पाउनुहुन्छ अथवा यस्तो कार्यक्रमलाई सुधार्नुपर्ने यो चाहिँ छ है भनेर तपाईँलाई लागेको कुनै छ?
हजुर।
हजुर, मलाई त अब त्यति खासै त अब केही लाग्दैन, अब राम्रै छ कार्यक्रम, अझै पनि राम्रो हुनुपर्छ भन्ने लाग्छ। अनि आफूलाई पनि प्रतिभा आज सुनाउन पाए हुन्थ्यो कि जस्तो लाग्छ।
एकदमै ठिक छ। माया गर्ने मान्छे, रेडियोलाई माया गर्ने मान्छे कति बेला फोन गरौँ अथवा कति बेला प्रतिभा राखौँ भन्ने त हुन्छ नै, होइन?
हजुर।
अनि भूमि सराजी, विशेष त रोल्पामा बस्नुहुन्छ, हामीले माया गर्नुहुन्छ, माया गरिरहँदा त्यो फोनबाट हामीले फोन गर्दाखेरि र आज रेडियोको स्टुडियोमा आएर बोलिरहँदा कतिको फरक पाउनु भएको छ? के फरक हुँदो रहेछ रेडियोमा घरबाटै फोन गर्दा अथवा रेडियोमा आएरै बोल्दाखेरि कतिको फरक पाउनु भएको छ?
धेरै फरक हुन्छ दाइ। घरदेखि अब फोन गर्दाखेरि खासै डर लागेको जस्तो हुँदैन, नजिकमा आउँदा अलि डर लागे जस्तो महसुस हुन्छ।
आज कतिको डराउनु भएको छ?
आज पनि अब त्यति साह्रो त डराएको छैन, अब ठिक ठिकै, कतिखेर केही झुकिन्छ कि जस्तो लाग्छ।
ठिक ठिकै छ, ठिक छ, डराउनु पर्दैन। आज तपाईँ र हामी मात्रै छौँ बन्द कोठामा, मजाले गीत गाउन सक्नुहुन्छ, कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन है त।
हजुर।
हस् भूमि सराजी, यति बेला कार्यक्रम सुनेर बसिरहनु भएको श्रोताहरूले पनि एउटा गीत सुनाउनु पर्छ। हामी एकैछिनपछि तपाईँको गीत सुन्नेछौँ। यति बेला फोन गर्न साथी स्वागत गरेँ। नमस्ते हजुर। नमस्ते हजुर। नमस्ते राधाजी। नमस्ते हजुर। नमस्ते राधाजी बोल्नुभयो? के गर्दै हुनुहुन्छ राधाजी? कार्यक्रम सुनिरहनु भएको छ, कस्तो लाग्दैछ कार्यक्रम? भूमिका होइन, भूमि सरा हुनुहुन्छ, हामीसँग एकछिनपछि कुरा गर्नु होला है त। अनि राधाजी, नास्ता पिना खाइसक्नु भएको छ? ठिक छ। आज स्टोरी अलि बढी हुनुभएको छ तपाईँ। हजुर हजुर। ल ठिक छ, हुन्छ राधाजी। हुन्छ, आज यति बेला हाम्रो माझमा हुनुहुन्छ भूमि सरा हुनुहुन्छ, कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने दिन सक्नुहुन्छ। ल हुन्छ, तपाईँको सल्लाह सुझाव मनन गर्नुहुनेछ है त। हुन्छ राधाजी, हामी तपाईँको प्रतिभा सुनौँ नि। सुरु गर्नुहोस्। हजुर राधाजी, हुन्छ, मिठो प्रतिभा राख्नुभएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त। ठिक छ, हामीले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको पछिबाट छुट्टिनुपर्छ गरी सम्झिनुहोस्। ठिक छ, सम्झिनु साथीभाइहरूलाई। छुट्टिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो राधा आचार्य हुनुहुन्थ्यो, गोगलीबाट फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082560854 तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। भूमि सराजी।
हजुर।
हामी कार्यक्रममा आइसकेपछि कस्तो प्रतिभा राखेर विजेता हुनुभयो त भन्ने पनि लाग्न सक्छ। यति बेला कार्यक्रम सुनेर बसिरहनु भएको श्रोताहरूलाई हामी तपाईँको सुरुमा एउटा प्रतिभा सुन्छौँ नि।
हजुर, म प्रयास गर्छु है त।
सुरु गर्नुहोस्।
त्यही पहिले।
हुन्छ, सुरु गर्नुहोस्।
यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला। हजुर, यति नै।
ठिक छ भूमिसाराजी है।
हजुर।
यति मिठो गीत गाउनु हुँदो रहेछ होइन?
हजुर।
घर परिवारले के भन्नुहुन्छ यति मिठो गीत गाइरहँदा? के भन्नुहुन्छ घर परिवारले, साथीभाइहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
साथीहरूले चाहिँ अब ठिक ठिकै छ स्वर भनेर भन्नुहुन्छ। अब घर परिवारमा चाहिँ अब खासै त्यति सुन्नु भएको छैन।
घर परिवारले सुन्नु भएको छैन?
हजुर।
किन सुन्नु भएको छैन?
अब प्रायः जस्तो मैले परिवार छेउमा गाउँदैन, त्यही भएर।
गाउनुहुन्न?
हजुर।
किन, लाज लाग्छ हो?
लाज लाग्छ, एक्लै
गोठालो जाँदाखेरि। एक्लै गोठालोमा जानुहुन्छ, गीत गाउनुहुन्छ। कहिलेकाहीँ रेडियोमा फोन गर्दा सुन्नुभएको छैन मम्मी बाबाले?
सुन्नु भएको छैन।
सुन्नु भएको छैन?
हजुर।
आज पनि थाहा नदिकन आउनु भएको छ क्या हो?
हजुर।
उसो भए यति बेला कार्यक्रम सुनेर बसिराख्नु भएको त छैन होला?
हुनुहुन्न।
साँझ गएपछि भन्नुहुन्छ।
हजुर।
होइन, यति बेला म दाङको रेडियोमा गएर आएँ भन्नुहुन्छ।
हजुर।
अनि के भन्नुहुन्छ प्रायः अब बुवा मम्मीले थाहा दिनुभएको छैन, पछि गीत सङ्गीतमा लाग्ने योजना कतिको बनाउनु भएको छ, अथवा साथीभाइहरूले यति धेरै माया गरिरहँदा कहिलेकाहीँ एल्बम निकाल्नुपर्छ भनेर कुनै अफर आयो भने के गर्नुहुन्छ?
अब त्यतिखेर चाहिँ अब प्रयास गरौँला।
प्रयास गर्नुहुन्छ।
हजुर।
होइन, तर गीत आयो भने गीत चाहिँ गाउने।
हजुर।
तर बुवा मम्मीले थाहा चाहिँ दिनुपर्छ, किनभने छोरीले यति धेरै प्रगति गरिसक्नु भएको छ, यति मिठो गीत गाउनुहुन्छ, विभिन्न रेडियो स्टेसनमा पनि गइराख्नु भएको छ, यति धेरै प्रतिभा भएको मान्छेले मम्मी बाबाले किन झुट बोलेको त?
मैले भनेको छैन, मम्मी बुवाले पनि सुन्नु भएको छैन। प्रायः जस्तो रेडियो सुन्नु हुँदैन बुवा मम्मीले, त्यही भएर मैले भनेको पनि हजुर।
अब चाहिँ भन्नुपर्छ है। ल ठिक छ। अनि भूमिसाराजी, विशेष त गीत सङ्गीतमा लाग्नु भएको छ, र बढी कस्ता गीतहरू सुन्नुहुन्छ?
हजुर।
विशेष त नेपाली बजारमा लोकगीतहरू, आधुनिक गीतहरू, फिल्मी गीतहरू लगायतका विभिन्न विधाका गीतहरू पनि छन् क्यारे, होइन?
हजुर।
विशेष त कस्ता गीत मनपर्छ तपाईँलाई?
मलाई चाहिँ लोकदोहोरी मनपर्छ, अनि के भन्छ, आधुनिक पनि मनपर्छ।
आधुनिक मनपर्छ।
हजुर।
बढी मात्रामा तपाईँ लोकगीत चाहिँ बढी सुन्नुहुन्छ।
हजुर।
लोकगीत सुन्नु कारण के होला, किन मनपर्छ तपाईँलाई लोकगीत?
अब लोकगीत अब कोही मन खाने हुन्छ कतिखेर, अब यस्तै यस्तै हुन्छ। अब कतिखेर कहिलेकाहीँ मन दुखेको बेलामा गीत सुनेर मन चित्त बुझाउने हुन्छ, त्यही भएर सुनिरहने जस्तो लाग्छ।
तर गीत गाउन पनि सजिलो हुन्छ क्यारे, होइन?
हजुर।
त्यो भावनाले लोकगीत बढी मनपर्छ।
हजुर।
होइन, लोकगीतमा तपाईँले मनपर्ने गायक गायिका यो छ भन्ने छ कि गीत मात्रै सुन्नुहुन्छ?
गीत सुन्छु, अनि प्रायः जस्तो मैले विष्णु माझीले गीत हजुर।
विष्णु माझीको बढी सुन्नुहुन्छ। होइन, विष्णु माझी किन मनपर्छ होला तपाईँलाई?
त्यहाँले एकदमै मन छुने हजुर।
गीत गाउनु, मार्मिक, होइन? दुःख वेदना गीत गाउनुहुन्छ।
हजुर।
होइन, प्रायः विष्णु माझीको गीतहरू त वर्षमा एकपटक मात्रै आउँछ, होइन?
हजुर।
अब वर्षमा एकचोटि मात्रै गीत आइरहँदा विष्णु माझीलाई के भन्न चाहनुहुन्छ? यति मिठो गीत गाउने विष्णु माझी हुनुहुन्छ, उहाँलाई वर्षमा एक दुईवटा गीत अरू पनि निकाल्दै हुन्थ्यो जस्तो लाग्छ कि वर्षमा एउटा मात्रै गीत भए पनि हामीलाई पुग्छ भन्नुहुन्छ?
यस्तो अब वर्षमा एउटा गीत मात्रै निकाल्नुहुन्छ उहाँले, अझ धेरै निकाल्न पाए हुन्थ्यो जस्तो लाग्छ, किनकि अब उहाँको यो गीत राम्रो लाग्छ, त्यही भएर आज अनि यस्तै नि मिठो भाकाहरू छ त्यहाँको, अनि शब्द पनि एकदम राम्रो छ, त्यही भएर आए हुन्थ्यो अझै भन्ने लाग्छ।
ल ठिक छ, हामी तपाईँसँग फेरि जोडिन्छौँ भूमिसाराजी, है त?
हजुर।
हुन्छ, यति बेला फोन गर्न कोही साथी जोडिसक्नु भएको छ, उहाँले गर्छु। नमस्ते हजुर। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? घोराइबाट। तपाईँको शुभ नाम एकपटक भनिदिनुहोस् त हजुर। सुमन चौधरी है। सुमनजी, घोराइ कहाँबाट बोल्दै हुनुहुन्छ? घोराइ 14बाट बोल्दै हुनुहुन्छ है। अनि सुमनजी, के गर्नुहुन्छ घोराइ 14मा? घरायसी काम गर्नुहुन्छ। बस्नुहोस्, हामीलाई कतिको माया गर्नुहुन्छ? समयले साथ दिनु सुन्नुहुन्छ, तर आज यो कार्यक्रम पहिलोपटक सुन्नुभएको छ है। कुनै सल्लाह सुझाव छ भने दिनुहोस् न आज। है, ल हुन्छ। सुमनजी पहिलोपटक कार्यक्रम सुन्दै हुनुहुन्छ र सहभागी पनि जनाइसक्नु भएको छ है। कार्यक्रमको बारेमा जानकारी छ अथवा गराउनुपर्छ तपाईँलाई? हजुर हजुर, तर गीत गाउनुपर्छ भन्ने जानकारी छ। ठिक छ, गीत चाहिँ गाउनुपर्छ, जुन गीत गाए पनि पाइन्छ, गीत चाहिँ गाउनु पर्यो है। हुन्छ सुमनजी, हामी तपाईँको प्रतिभा सुन्छौँ नि। जति आउँछ जति आउँछ, अलिकति धेरै थोरै जति हुन्छ सुनाउ न। सुरु गर्नुहोस्।
सुमनजी, हुन्छ, बिचमा गीत गाउँदा गाउँदै आत्तिनु भयो क्या अरे है। ल हुन्छ, प्रयास चाहिँ गर्नुभएको छ, तपाईँहरूलाई विशेष विशेष धन्यवाद छ है त। हुन्छ सुमनजी, हामीले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको बसीबाट छुटिनुपर्छ के अरे, सम्झिनुहोस्। हजुर। नमस्ते, हामीलाई फोन गर्नुभएको थियो सुमन चौधरी हुनुहुन्थ्यो, घोराही 14बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएम सर्च गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि हामी लाइभमा छौँ भने विष्णु बुढाथोकी जर्नलिस्टबाट पनि कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएको छ। साँझ 8 बजे रेकर्डेड कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुनेछ। र तपाईँ विभिन्न सामाजिक सञ्जालबाट हेरिरहँदा कार्यक्रम मनपर्छ भने कार्यक्रम सेयर गरिदिनु होला र कुनै सल्लाह सुझाव पनि प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनु होला। र यति बेला हाम्रो माझमा हुनुहुन्छ भूमिसरा पुन हुनुहुन्छ, रोल्पाको साथी हुनुहुन्छ, अघिल्लो हप्ताको विजेता साथी पनि हुनुहुन्छ। उहाँसँग पनि हामी अन्तरङ्ग कुराकानी सँगसँगै उहाँका प्रतिभा पनि सुनिरहेका छौँ। र तपाईँ पनि जोडिन चाहनुहुन्छ र अर्को हप्ताको लागि तपाईँ पनि विजेता हुन चाहनुहुन्छ भने 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ भूमिसरा हुनुहुन्छ। भूमिसराजी।
हजुर।
हुन्छ, धेरै लामो कुराकानी भन्दा पनि तपाईँको धेरै प्रतिभा सुनौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो, होइन? तसर्थ यति बेला कार्यक्रम सुनेर बसिरहनुभएका श्रोताहरूले पनि धेरै गीत सुन्न पाए हुन्थ्यो, विजेता भएर गएको साथीको कति मिठो आवाज छ पनि भनिराख्नु भएको छ होला, होइन? तपाईँको अर्को प्रतिभा सुनौ न।
हजुर, म प्रयास गर्छु फेरि है।
सुरु गर्नुहोस्।
गयो मनमा धाकबत्ती जलाई पर्खी बस्न सकेनौ मलाई पानी झरनाको, पानी झरनाको अब ठेगान छैन सानो मर्न बाँच्नको, पानी झरनाको अब ठेगान छैन सानो मर्न बाँच्नको। हजुर दाइ, यति नै।
ए भूमिसराजी।
हजुर।
मिठो गीत गाउनुहुन्छ, के खानुहुन्छ?
खाने त अब त्यही हो।
दाल भात खानुहुन्छ, होइन? हामीले पनि दाल भात खान्छौँ, यति मिठो स्वर हुँदैन, किन?
खै त अब त्यो त अब
थाहा भएन। प्रयास गर्नुपर्छ, होइन?
हजुर।
निरन्तर प्रयास गऱ्यो भने अवश्य पनि हुन्छ। हामीले एक दिन गीत गाउँछौँ, छोड्छौँ, 2 महिना गीत गाउँदैन, होइन?
हजुर, हजुर।
त्यो भयो भने हुँदैन, निरन्तर दिनुपर्छ, प्रयास चाहिँ गर्नुपर्छ, होइन?
हजुर।
ल ठिक छ, हुन्छ भूमिसराजी, तपाईँसँग एकछिनमा जोडिन्छौँ। तपाईँ जोडिने माध्यम 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ, फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ। 082560854मा तपाईँ जोडिरहनुभयो भने तपाईँसँग मिठा मिठा कुराकानी सँगसँगै प्रतिभा पनि लिने प्रयास हाम्रो रहनेछ। यति बेला फोन कलमा साथी स्वागत गरेँ। नमस्ते हजुर। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? दुर्गा बुढा मगर है, कहाँबाट बोल्दै हुनुहुन्छ? तुलसीपुर 3बाट बोल्दै हुनुहुन्छ। दुर्गाजी, कार्यक्रम सुनिराख्नु भएको छ? कस्तो लाग्दैछ कार्यक्रम? तपाईँ लोकपारकै हुनुहुन्छ। ठिक छ, हुन्छ। दुर्गाजी, कार्यक्रम पहिलोपटक सुन्दै हुनुहुन्छ अथवा पहिले पनि कार्यक्रम सुन्नुहुन्थ्यो हजुरले? धेरै बुढा थोकी होइन, गोरा थोकी है। ठिक छ दुर्गाजी, हुन्छ, माया गर्नुहुँदो रहेछ, खुसी लाग्यो है। तर पहिलोपटक बोल्दैछु जस्तो लाग्यो मलाई। हजुर हजुर, कार्यक्रम सुन्नुहुन्थ्यो तर सहभागी पहिलोपटक छ। ल ठिक छ, हुन्छ। अनि दुर्गाजी है, नास्ता पिना खाइसक्नु भएको छ? नास्ता पिना खाइसक्नु भयो भनेको। 5 बजे। अहिले कहाँ हुनुहुन्छ? व्यस्त हुनुहुन्छ, काममा हुनुहुन्छ जस्तो लाग्यो है। ए ल ठिक छ, हुन्छ। दुर्गाजी, कार्यक्रममा सहभागी भइसक्नु भएको छ, अनि तपाईँको प्रतिभा सुनाउने है। हुन्छ, सुरु गर्नुहोस्।
हजुर दुर्गाजी, हुन्छ, मिठो प्रतिभा राख्नुभएको तपाईँलाई विशेष विशेष धन्यवाद छ है त। हुन्छ, हाम्रो अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ है। हुन्छ, आजको बसाइबाट छुटिनुपर्छ क्यारे, सम्झिनुहोस्। छुटिन्छ, नमस्ते। यति बेला हामीले फोन गर्नुभएको थियो दुर्गा बुढा मगर हुनुहुन्थ्यो, तुलसीपुर 3बाट हामीले फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गरिसक्नु भएको छ। पालो तपाईँको छ, 082560854 को बाटो हुँदै तपाईँ आउन सक्नुहुन्छ। हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै छोटोमा एउटा गीत राख्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.radiomp.org हाम्रो पात्रो, नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। साथमा विष्णु गराथोकी जर्नालिस्टबाट पनि कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएको छ र साँझ 8 बजे रेकर्डेड कार्यक्रम विष्णु गराथोकी जर्नालिस्ट युट्युब च्यानलबाट पनि कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। र तपाईँले फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम छ 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ। तपाईँसँग रमाइलो कुराकानी सँगसँगै तपाईँका प्रतिभा पनि यहाँबाट लिने जमर्को म यहाँबाट गर्नेछु। र 082560854 तपाईँको लागि नै खुल्ला छ। यति बेला हाम्रो माझमा हुनुहुन्छ भूमिसरा हुनुहुन्छ, उहाँसँग पनि अन्तरङ्ग कुराकानी सँगसँगै उहाँका प्रतिभा पनि हामी यहाँबाट राखिरहेका छौँ। तपाईँको फोन कल लिएका छौँ र अन्तरङ्ग कुराकानी गर्ने हाम्रो प्रयास जारी छ। यति बेला भूमिसरा हुनुहुन्छ। भूमिसराजी।
हजुर।
कार्यक्रम अन्तिम अन्तिममा पनि बिस्तारै आउँदैछ क्यारे, होइन?
हजुर।
र कार्यक्रममा अन्तिममा आइरहँदा धेरै गीत सुन्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। समयले नेटो काट्दैछ र यति बेला कार्यक्रम सुनिराख्नु भएको श्रोताहरूले पनि लाग्न सक्छ, धेरै प्रतिभा सुनौँ भन्ने चाहिँ लाग्न सक्छ। त्यसको लागि धेरै साथीहरूसँग पनि जोडिने प्रयास छ र तपाईँसँग पनि जोडिन्छु। एउटा प्रतिभा सुनाउन है तपाईँको।
हजुर। भुल गरी यो मायामा फसेर गयौ तिमी मुटुमा बसेर, बिना अर्थको माया जाला झेल्दै। तिम्रो जस्तो मन कहाँ छ र सानो, हरेक मुटुसँग खेल्दै खेल्दै। तिम्रो जस्तो मन कहाँ छ र सानो, हरेक मुटुसँग खेल्दै खेल्दै। हजुर दाइ।
एकदमै भूमिसराजी।
हजुर।
एकदमै मिठो गीत गाउनुभएको छ है।
हजुर।
अनि यो कहिलेकाहीँ एल्बम निकालौँ, गीत गाउँ अथवा गायकै बनाऊँ भन्ने लाग्दैन? के सोच्नुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ त्यस्तै लाग्छ, गाउँ कि जस्तो लाग्छ, बनाउँ कि जस्तो लाग्छ, कहिले फेरि सक्दैन होला कहिले भन्ने लाग्छ।
आफूले हिम्मत दुईतर्फी हुनुहुन्छ, हिम्मत हार्नु भएन है, किनकि यति मिठो गीत गाउनुहुन्छ, मिठो प्रतिभा भएको मान्छे हुनुहुन्छ, हार खानुभयो भने त सम्भव हुँदैन नि त।
दुईतर्फी छु। हजुर।
है, मिठो प्रतिभा राख्नुहुन्छ, प्रयास चाहिँ गर्नुपर्छ, प्रयास जारी राख्नुभयो भने अवश्य सफलता मिल्छ है।
हजुर।
प्रयास चाहिँ गरिराख्नु होला है त।
हजुर।
हुन्छ, यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, अनम्युट गर्छु। नमस्ते हजुर। नमस्ते हजुर। फोन क्लोज साथी, नमस्ते हजुर। छुटिसक्नु भएको छ है, फोन गर्नुभएको थियो, कोही साथी हुनुहुन्थ्यो। र तपाईँ पनि जोडिन चाहनुहुन्छ भने 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, जोडिन सक्नुहुन्छ। तपाईँसँग अन्तरङ्ग कुराकानी सँगसँगै तपाईँका प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनालाई हामी अन्तिममा विजेता पनि घोषणा गर्छौँ र उक्त विजेता अर्को हप्ता रेडियोसम्म आएर भलाकुसारी राख्ने प्रयास पनि हामी गर्नेछौँ। 082560854मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। तपाईँसँग अन्तरङ्ग कुराकानी हामी यहाँबाट गर्ने प्रयास गरिरहेका छौँ र हाम्रो माझमा हुनुहुन्छ भूमिसरा हुनुहुन्छ, भूमिसरासँग पनि हामी जोडिन्छौँ। भूमिसराजी।
हजुर।
कार्यक्रम अन्तिममा पनि छ क्यारे, धेरै लामो कुराकानी हामी गर्दैनौँ। तपाईँ एउटा प्रतिभा पनि सुन्नुपर्छ अन्तिममा, होइन?
हजुर।
त्यो हुनाले अनि तपाईँ गीत सङ्गीतमा लागिसकेको कति समय भयो अथवा गीत सङ्गीत गाउन थाल्नुभएको अथवा तपाईँ यति वर्ष उमेर हुँदादेखि मैले गीत गाउन सुरु गरेको भन्ने केही छ? कति वर्षदेखि गाउन सुरु गर्नुभएको थियो?
मैले 16 वर्षबाट सुरु गरेको। स्कुलमा जाँदाखेरि नि सरले गाउन पठाउनुहुन्थ्यो, गाउँथेँ कहिलेकाहीँ।
गाउनुहुन्थ्यो, विजेता पनि हुनुहुन्थ्यो?
हजुर, अब कहिलेकाहीँ हुन्थेँ, कहिले चाहिँ अब यस्तै साथीहरू अब सबैसँग हुँदाखेरि एउटाले गराउनुहुन्थ्यो।
अनि गीत गाइरहँदा यो गीत गाउने अन्तरालमा कतिपल्ट रेडियो स्टुडियोहरूमा अथवा स्टेज कार्यक्रममा कतिपल्ट जानुभएको छ अथवा गीत गाउनुभएको छ तपाईँले?
मैले प्रकृति एफएममा पनि गाएको हो। हजुर, अनि अहिले यहाँ आएको दुई पटक मात्रै हो।
दुई पटक मात्रै भयो है। सफलताको सिँढी चढ्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ, होइन?
हजुर।
ठिक छ, हुन्छ, तपाईँलाई विशेष धन्यवाद छ। र हामी कार्यक्रमको अन्तिममा पनि छौँ क्यारे, अब पनि हामी छुटिनुपर्छ। छुटिनुभन्दा पहिले मैले तपाईँलाई सोध्न छुटाएको केही छ भने र तपाईँले केही भन्छु भन्ने अन्तिममा केही लागेको छ भने अन्तिममा राख्न सक्नुहुन्छ। त्यसपछि हामी एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ। अन्तिममा केही छ भन्नुपर्ने?
भन्नुपर्ने त अब केही पनि छैन भन्नुपर्छ दाइ।
त्यो पनि केही छ छुटेको, रेडियोमा गएर यस्तो केही चाहिँ भन्छु भन्ने लागेको थियो भने राख्न सक्नुहुन्छ।
लागेको छैन दाइ त्यस्तो केही पनि। हजुर।
है, त्यस्तो केही छैन। हुन्छ, कार्यक्रमको अन्तिममा छौँ क्यारे, अब मिल्छ भने एउटा प्रतिभा सुन्छ नि। ठिक छ, हामी तपाईँसँग अन्तरङ्ग कुराकानी पनि गरेका छौँ। हामी कार्यक्रमको अन्तिममा भएको हुनाले तपाईँको प्रतिभा नसमेटौँ भन्ने चाहिँ हो। हामी कार्यक्रमको अन्तिममा भएको हुनाले हामी अर्को बसाइमा तपाईँको फेरि अर्को प्रतिभा सुन्ने प्रयास चाहिँ हामी गर्नेछौँ है त।
हजुर।
हुन्छ, भूमि सराजी, यहाँसम्म आइदिनु भयो, कार्यक्रममा सहभागी भइदिनु भयो, तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमबाट बिदा गर्छु। नमस्ते।
नमस्ते।
हाम्रो माझ हुनुहुन्थ्यो भूमि सरा पुन मगर हुनुहुन्थ्यो, रोल्पाको साथी हुनुहुन्थ्यो। उहाँसँग पनि कुराकानी गरिसकेका छौँ। अब भने हामी पनि छुटिनुपर्छ क्यारे। छुटिनुभन्दा पहिले हामीलाई फोन गर्ने साथी हुनुहुन्थ्यो राधा आचार्य हुनुहुन्थ्यो गोगलीबाट, घोराही 4बाट भने सुमन चौधरी घोराही 14बाट र दुर्गा बुढा मगर घोराही तुलसीपुर 3बाट हामीलाई फोन गर्नुभएको थियो। हामी तिनजना मध्येबाट आज एकजना विजेता पनि घोषणा गर्नुपर्छ क्यारे। तिनजना मध्येबाट आज तपाईँले मूल्याङ्कन गरिसक्नु भएको छ। तपाईँको मूल्याङ्कन र हाम्रो मूल्याङ्कन केही फरक चाहिँ हुनसक्छ, तलमाथि हुनसक्छ, कति पनि मन नदुख्नु होला भन्दै तुलसीपुर 3को साथी तपाईँलाई बधाई छ। तुलसीपुर 3बाट हामीलाई फोन गर्नुभएको थियो दुर्गा बुढा मगर, तपाईँलाई बधाई छ। दुर्गाजी, हामीले एकैछिनपछि 082560854मा फोन गर्नु होला भन्दै हामी पनि छुटिनुपर्छ क्यारे। छुटिनुभन्दा पहिले तपाईँ बोलेको आवाज अनि म बोलेको आवाज तपाईँ घर घरको रेडियो सेट, इन्टरनेट अनलाइनसम्म पुर्याएर साथ दिनुहुने प्राविधिक मित्र सीमा पाण्डेलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै विभिन्न सामाजिक सञ्जाल, इन्टरनेट अनलाइनबाट कार्यक्रम सुनेर साथ दिनुहुने र फोन प्रयास गर्नुहुने तपाईँ सबै साथीहरूलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै अर्को हप्तासम्मको लागि म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु गराथोक पनि बिदा हुन्छु। नमस्ते।